नमस्ते है, म यो भिडियो चाहिँ यहाँबाट सुरु गर्न चाहन्छु। म जाँदैछु, म यस्तो चिजको भिडियो लिन जाँदैछु जुन कुराको चाहिँ एक पिसको नेपालमा 3000 पर्छ क्या। किन पर्छ त्यसको प्राइस त्यति भन्ने कुरा चाहिँ तपाईँहरूले पुरा भिडियो हेर्नुहोला अनि बुझ्नुहुनेछ अनि जान्नुहुनेछ।
हेलो गाइस, नमस्ते। म फेरि अर्को भ्लग लिएर तपाईहरुको माझमा आएको छु। पछाडि देख्नुहुन्छ है पुरानो घर।
ल पुरानो घर देखाउँदै अब म तपाईहरुको माझमा यति कष्ट गरेर किन जाँदैछु भन्ने कुरा म देखाउन जाँदैछु। यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला।
देख्नुभयो होला, सबैले यसलाई सायद धेरै थरीको नाम दिनुभयो होला हैन। कतिले त चिन्नुहुन्छ होला यसलाई हैन, कतिले त चिन्नु पनि हुन्न होला। अब कतिले धेरै थरीको नाम हुन्छ, तर यो विशेष गरेर एकदमै लेक साइडतिर पाउँछ, चिसो ठाउँमा है पाउँदो रहेछ। अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट चिज मान्छेको लागि के। पहिला पहिला पुर्ख्यौलीमा चाहिँ यसको हरेक मान्छेलाई पर्दाखेरि चाहिँ हरेक कुरामा चाहिँ यसको सदुपयोग गर्दो रहेछ। जस्तो मान्छेलाई दादुरा आउँदा है, अनि हामीलाई चाहिँ अब पहिला पहिला त कहाँ थियो र मेडिकल हैन। अहिले पनि कैयौँ विगत ठाउँहरू छ जहाँ चाहिँ मेडिकल एकदम टाढा छ। त्यसको लागि यो एकदमै इम्पोर्टेन्ट चिज के। हेर्नु त यस्तो चल्दैछ, जिम्दैछ है। ल हेर्नु, यस्तो अठाउँछ कि यसले हैन, यो डेन्जर छ। यहाँ हेर्नु, यो एकदम खतरा छ। अनि यो यस्तो डेन्जर हुँदो रहेछ कि यसले चाहिँ जस्तो हामीले हात काट्यो भने हैन, ठक्क यसको छाला चाहिँ ठक्क निकालेर लगाइदियो भने जस्ताको जस्तै त्यो माटोमा मासुमा त्यो काटेको ठाउँमा चाहिँ टाँसेर चाहिँ यो निको हुन्छ अरे के। अब हामीले त अहिले त डक्टरहरू आयो हैन, मान्छेहरू चाहिँ काट्नु बित्तिकै के हुनु बित्तिकै टिटनास हुन्छ भनेर हत्त न पत्त पुरा हस्पिटलमा गएर चाहिँ लाखौँ खर्च गर्छ। तर यो टाँस्नु बित्तिकै मासु पनि ट्याक्क हुन्छ अरे, त्यो भयो। अनि ज्वरो आउँदा पनि यसको चाहिँ पुरा सुकाएर अनि यसको झोल भिजाएर चाहिँ खायो भने चाहिँ एकदमै हुन्छ अरे। अनि यसको भित्र पित्त हुन्छ, जुन कुरो चाहिँ हामी हरेक चिजहरूको चाहिँ फालिन्छ, तर यसको पित्तले चाहिँ के काम गर्दो रहेछ भने एउटा एनर्जी शक्ति दिने कि एकदम भिटामिनको काम गर्छ यसको पित्तले। अब तपाईँले यसलाई कतिले चिन्नुभयो होला कमेन्टमा लेख्नु होला यो के हो भनेर हैन। म अर्को भ्लगमा पनि म यसको विशेषताहरू सुनाउने छु अनि यो के हो भनेर म बुझाउने छु, अनि यो कस्तो ठाउँमा पाउँछ भन्ने कुरोहरू पनि म तपाईँहरूलाई लिएर आउनेछु। र तपाईँहरूलाई यो चाहिएको खण्डमा पनि तपाईँहरूले सम्झिन सक्नुहुन्छ, त्यहाँ कमेन्ट बक्समा नम्बर छोडिदिनु हैन, म यो उपलब्ध गराइदिन सक्छु तपाईँहरूलाई पनि। अहिले चाहिँ मलाई यो आश्चर्य लागेर म यो भिडियो बनाउँदैछु। भिडियो पुरा हेरेर यसको बारेमा बुझ्नु होला है त। ल अब यो तपाईँहरूले देख्नुभयो होला हैन, यसलाई चाहिँ हामीले तरकारी पनि प्रयोग गर्न सकिन्छ। मैले चाहिँ अब ट्राई गरेको छैन, कस्तो हुन्छ मैले यसको अनुभव त लिएको छैन, तैपनि प्रयोग गर्ने को भनाइ अनुसार चाहिँ यो एकदमै टेस्टी र एकदमै हुन्छ नि, एकदमै यो चाहिँ एकदमै ल यो भाग्दैछ फेरि, यो चाहिँ एकदमै हुन्छ नि एनर्जी के हुन्छ नि मान्छेलाई चाहिँ एकदमै भिटामिन पक्क चाहिँ खानेकुरा भनेर पनि भन्दो रहेछ है। अब यो देख्दा त यस्तो देखिन्छ, अब मैले खाएको छैन, तर पनि कस्तो हुनुहुन्छ ट्राई गर्ने मन त छ हैन। अब तपाईँहरूले चिन्नुभयो होला, सबैजनाले चाहिँ यो भिडियो पुरा हेरेर यसको बारेमा तपाईँहरूले नै जे जे जान्नु भएको छ बुझ्नु भएको छ कमेन्ट बक्समा लेखिदिनु होला तपाईँहरूलाई कस्तो लाग्छ। अनि यदि चाहिएको खण्डमा चाहिँ यहाँ हेर्नुहोस्, ओ my God, हेर्दै हैन, वाउ देखिरहेको छ कि। ल
सायद तपाईँहरूले पनि चिन्नुहुन्छ होला हैन, यसको प्राइस चाहिँ किन यति महँगो र यसको विशेषताहरू तपाईँहरूले युट्युबमा पनि खोजेर हेर्न सक्नुहुन्छ अनि अझ धेरै बुझ्ने मौका पाउनेछ भन्दै आजको भ्लगलाई चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। अब हामी फर्कँदैछु ब्याकअप, ओके, इन्जोय लाइफ। र मेरो भ्लगलाई पनि सब्सक्राइब अनि कमेन्ट अनि कस्तो लाग्छ भनिदिनु होला। हामी सानो सानो युजरहरू यसै गरी मिलेर अगाडि बढ्नुपर्छ भन्दै बाई बाई गाइज। वाउ, कस्तो राम्रो सिन भएको के आमा, यो के अरे सिन त खिचिरहँ जस्तो। आमा हेर्नुहोस् त कस्तो एकदमै हुन्छ नि, एकदमै राम्रो छ के सिन चाहिँ, वाउ।